सार्वजनिक स्थलमा भिडियो खिच्न पाइन्छ कि पाइँदैन? विशेष गरी यो भिडियो मोटर भ्लगर्सहरूको लागि बनाइएको हो र मोटर भ्लगर्सहरूको बारेमा म अन्तिममा चर्चा गर्नेछु। अहिले त हामी सबैजनाको हात हातमा मोबाइल फोन छ होइन, हामी जहाँ जाँदा पनि जे कुराको पनि फोटो भिडियो नखिच्ने त सायद कमै मान्छेहरू नै होला। त्यसैले नेपालको कानुनमा यो भिडियो तथा फोटो खिच्ने सम्बन्धी के कस्ता कानुनी प्रावधानहरू रहेका छन् त्यसमा हामी कुरा गरौँ। र त्यो सँगसँगै what are the laws, कानुनमा चाहिँ के उल्लेख गरेको छ होइन, कस्ता कस्ता गतिविधिहरू गर्दाखेरि तपाईँहरू कानुनी कारबाहीमा पर्न सक्नुहुन्छ भन्ने विषयमा आजको भिडियो समावेश रहेको छ। सर्वप्रथम कुरा गरौँ, सार्वजनिक स्थलमा तपाईँहरूले क्याजुअली कुनै पनि दृश्य राम्रो लाग्यो अथवा तपाईँलाई त्यो ठाउँ मन पर्यो होइन, र तपाईँले चाहिँ आफ्नो फोनमा त्यो भिडियो अथवा फोटो खिच्दै हुनुहुन्छ भने त्यसलाई चाहिँ कानुनले कुनै पनि अपराधको रूपमा घोषणा गरेको छैन। तर तपाईँहरूले ध्यान दिनुपर्ने यहाँ विभिन्न कुराहरू रहेका छन्। सर्वप्रथम तपाईँले कुनै पनि सार्वजनिक स्थलमा फोटो अथवा भिडियो खिच्दै हुनुहुन्छ भने सुरुमा त तपाईँले त्यहाँको प्रशासनिक नियमहरू बुझ्नुपर्ने, सबैभन्दा पहिला तपाईँहरूले त्यो बुझ्नुपर्ने हुन्छ। किनभने कुनै कुनै ठाउँहरूमा विशेष गरी के के नियम हुन्छ भन्दाखेरि स्ट्रिक्टली नो फोटोज अलाउड अथवा नो भिडियोज अलाउड भनेर त्यहाँ चाहिँ बोर्डमा अथवा काहीँ तपाईँहरूले देख्न सक्नुहुन्छ होइन। त्यस्तो अवस्थामा चाहिँ तपाईँहरूले स्ट्रिक्टली भिडियो अथवा फोटोहरू खिच्नु हुँदैन, किनभने तपाईँले त्यस्तो गर्नुभयो भने र तपाईँलाई in case if somebody complains against you भने तपाईँहरूलाई 3 महिनादेखि 3000 रुपियाँसम्म जरिवाना पनि हुनसक्छ। त्यसैले हेर्दाखेरि सामान्य लागे तापनि यो कुराहरूमा चाहिँ तपाईँहरूले ध्यान दिन आवश्यक छ। अब सेकेन्ड कुरा भनेको अब हामीले विशेष गरी सामान्यतया अब राम्रो लाग्छ होइन, हामीले सार्वजनिक स्थलमा फोटोजहरू भिडियोजहरू खिचिरहेका नै हुन्छौँ, तर हामीले ध्यान दिनुपर्ने कुरा भनेको कुनै पनि पर्टिकुलर व्यक्तिलाई टार्गेट बनाएर अथवा म त्यही व्यक्तिको फोटो खिच्छु भनेर सार्वजनिक स्थलमा पनि तपाईँले टार्गेट गरेर कुनै व्यक्तिको पिक्चर्स खिच्नुहुन्छ अथवा तपाईँहरूले भिडियो लिनुहुन्छ भने त्यस्तो अवस्थामा चाहिँ तपाईँहरूलाई कारवाही हुन सक्छ। किनभने हाम्रो मुलुकी अपराध संहिता होइन, यसको दफा तपाईँहरूले 295 हेर्नुभयो भने त्यहाँनिर तपाईँहरूको हरेक व्यक्तिको गोपनीयता सम्बन्धी अधिकारलाई चाहिँ विशेष रूपमा हेरिएको छ। त्यसैले कुनै पनि व्यक्तिहरूले गरेको विशेष गतिविधि अथवा उनीहरूलाई टार्गेट गरेर खिच्ने, उनीहरूको सहमति बिना खिच्ने होइन, त्यस्तो गर्नुभयो भने चाहिँ तपाईँहरूलाई 1 वर्ष कैददेखि लिएर 10,000 रुपियाँसम्म जरिवाना पनि हुनसक्छ। त्यसैले यी कुराहरूमा चाहिँ तपाईँहरूले ध्यान दिनुहोला। अब हामी कुरा गरौँ, अब अहिले त धेरै भ्लगर्सहरू पनि हुनुहुन्छ तपाईँहरू होइन, र तपाईँहरू धेरैजनालाई चाहिँ म अब राइड गर्दै म भिडियो खिच्छु भन्ने पनि धेरै सोख पनि हुन्छ होइन, र कति टिकटक भिडियोजहरूमा पनि हामी हेरिरहेका हुन्छौँ होइन, साधन चलाउँदै अनि भिडियो पनि खिच्दै गरिरहेको हामी यस्तो गतिविधिहरू गरिरहेको हामीले पाउँछौँ। अब यस विषयमा चाहिँ कानुनले के भन्छ भन्दा तपाईँहरूको सबैभन्दा पहिला त सुरक्षालाई कानुनले एकदमै मध्यनजर गरेर चाहिँ हाम्रो एउटा कानुन त्यहाँ छ। जस्तै तपाईँले हेर्नुभयो भने यातायात व्यवस्थापन ऐन होइन, र तपाईँले त्यो ऐनमा हेर्नुभयो भने तपाईँहरूले चाहिँ अब सवारी साधन चलाउँदाखेरि होइन, फोन लिएर नै तपाईँहरू भिडियो क्लिक गर्दै हुनुहुन्छ भने तपाईँलाई चाहिँ in case if somebody found out होइन, अथवा फाउन्ड आउट अथवा ट्राफिक प्रहरीले चाहिँ तपाईँलाई त्यस्तो गतिविधि गरिरहेको देख्छ भने तपाईँहरूलाई पक्कै पनि कानुनी कारबाही हुन्छ। र यो चाहिँ किन भन्दाखेरि तपाईँले यातायात सम्बन्धी नियमावली अथवा ऐनमा हेर्नुभयो भने तपाईँको यो लापरवाहीमा चाहिँ हुन्छ। That is why तपाईँले यसरी सवारी साधन चलाउँदाखेरि भिडियो क्लिपिङहरू अथवा भिडियोजहरू कसैको खिच्नु हुँदैन। यदि यसो गर्नुभयो भने पनि तपाईँहरूले 3 महिना कैद र 30,000 रुपियाँ जरिवाना हुन्छ। त्यसो भए कसरी खिच्ने त होइन, जो जो अब भ्लगिङहरू गर्ने अथवा कसैलाई राइड गर्दाखेरि नै भिडियोजहरू खिच्न मन लाग्छ, त्यसको एकदमै इजी अप्सन भनेको चाहिँ अहिले तपाईँहरूले आफ्नो हेलमेटमा एउटा भिडियो मसिन तपाईँले पाउन सक्नुहुन्छ, गोप्रो मसिन होइन, त्यो तपाईँले जडान गरेर तपाईँले खिच्नुभयो भने चाहिँ that will be the safety option. र त्यो गर्दाखेरि पनि आफ्नो सुरक्षामा चाहिँ ध्यान दिनु होला। त्यसैले these are the very important rules होइन, सब नागरिक तपाईँहरू सचेत नागरिक हुनुहुन्छ भने यी नियमहरू चाहिँ तपाईँहरूले बुझिराख्नु होला।
यो भिडियो स्पेसली मोटर भ्लगर्सहरूको लागि। मोटर भ्लगर्सहरू तपाईँहरू भ्लग बनाउँदै भिडियो खिच्दै गइरहनु भएको छ र बिचमा तपाईँलाई ट्राफिक प्रहरीले चाहिँ तपाईँको क्यामेरा बन्द गर्नुहोस्, तपाईँ भिडियो नखिच्नुहोस् भनेर त्यतिखेर भन्छ भने तपाईँले के गर्नुपर्छ र कानुनी व्यवस्था के छ, यसमा हामी यो चर्चा गरौँ। यातायात व्यवस्थापन नियमावली अनुसार तपाईँहरू सवारी साधन चढ्दा तपाईँहरूले स्मार्टफोनबाट भिडियो खिचिरहनु भएको छ भने यो सुरक्षा मापदण्डभित्र पर्दैन, किनभने यस्तो कार्यहरू असुरक्षित मानिन्छ र तपाईँले स्मार्टफोनबाट भिडियो खिच्दै हुनुहुन्छ भने यसले दुर्घटना निम्त्याउन सक्छ। त्यही कारणले गर्दा तपाईँलाई यदि फोनबाट खिचिरहनु भएको छ र ट्राफिक प्रहरीले तपाईँलाई रोक्छ भने त्यतिखेर तपाईँहरूलाई 3 महिना कैद र 30,000 रुपियाँ जरिवानासम्म हुनसक्छ। तर अब स्पेसली मोटो भ्लगर्स तपाईँहरूले गोप्रोबाट सुरक्षित तवरमा नै खिचिरहनु भएको छ भने त्यतिखेर तपाईँलाई कुनै पनि ट्राफिक प्रहरीले भिडियो बन्द गर्नको लागि भन्न मिल्दैन, किनभने त्यतिखेर यदि तपाईँलाई भन्छ भने पनि you can not, तपाईँले भिडियो बन्द गर्न अनिवार्य छैन र यतिखेर तपाईँले सो ट्राफिक प्रहरीको अगेन्स्टमा तपाईँहरूले केस फाइल पनि गर्न सक्नुहुन्छ अथवा सम्बन्धित विभागमा गएर उहाँको अगेन्स्टमा कम्प्लेन पनि गर्न सक्नुहुन्छ, किनभने तपाईँको स्वतन्त्रताको हक अनुसार र यातायात व्यवस्थापन नियमावली अनुसार तपाईँलाई सुरक्षित तवरमा भिडियो क्लिक गर्नको लागि चाहिँ काहीँ पनि रोक लगाएको छैन। त्यसैले आगामी दिनहरूमा यदि तपाईँले यस्तो सिचुएसन फेस गर्नुभयो भने कृपया त्यहाँ आफ्नो आवाज उठाउनुहोस् र त्यतिखेर तपाईँले सजिलैसँग जवाफ दिनुहोस् कि that is your right, that is your freedom, त्यो तपाईँको स्वतन्त्रता हो र तपाईँले कुनै पनि कानुन विपरीत तपाईँ जानुभएको छैन, त्यसैले तपाईँ निर्धक्क तवरमा जवाफ दिन सक्नुहुन्छ। तर यसमा अब अलिकति विशेष गरी ध्यान दिनुपर्ने कुरा, मोटो भ्लगर्सहरू तपाईँहरूले कुनै निश्चित ठाउँहरू चाहिँ छ त्यहाँ चाहिँ तपाईँहरूले भिडियो खिच्न पाउनुहुन्न। जस्तै निषेधित क्षेत्रहरूको विषयमा कुरा गर्नु पर्दाखेरि विशेष गरी यो प्रशासनिक क्षेत्रहरू र प्रशासनिक क्षेत्रहरूमा त्यहाँको विशेष नियमहरू हुन्छ र त्यो नियममा बाँधिनु हरेक नागरिकको कर्तव्य हो, होइन। जस्तै अब एकदमै सिम्पल इक्जाम्पल म तपाईँलाई दिन्छु, अदालत, होइन। अदालतमा तपाईँहरूले अब गोप्रो जडा लाइक गोप्रोबाट पनि भनौँ न, हेलमेटमा तपाईँले सुरक्षित तवरमा गोप्रो जडान गर्नुभएको छ र तपाईँले भिडियो क्लिक गर्दै जानुभएको छ भने त्यहाँनिर तपाईँलाई कोर्ट बाहिर नै त्यहाँको सुरक्षाकर्मीले तपाईँलाई रोक्छ र त्यो भिडियो बन्द गर्न लगाउँछ, किनभने अदालतभित्र, अदालतको परिसरभित्र फोटो अथवा भिडियो खिच्नु it is prohibited, होइन। र अर्को कुरा जस्तै कुनै पनि मोन्युमेन्ट्सहरू होला, होइन। अर्को एकदमै स्ट्रिक्ट इक्जाम्पल भनेको पशुपति क्षेत्र, त्यहाँनिर स्ट्रिक्टली फोटो र भिडियो चाहिँ निषेधित गरिएको छ। त्यस्तो क्षेत्रहरूमा चाहिँ तपाईँले सुरक्षित डिभाइस अथवा सुरक्षित क्यामेरा अपनाएर पनि भिडियो क्लिक गर्न चाहिँ पाउनुहुन्न। त्यसैले आफ्नो अधिकार जानिराख्नुहोस्, त्यसको सही प्रयोग गर्नुहोस् र यी कानुनी प्रावधानहरू तपाईँले बुझिराख्नुभयो भने पक्कै पनि यस्तो सिचुएसनहरू फेस गर्नुभयो भने त्यो सिचुएसनलाई तपाईँले राम्रोसँग नै फेस गर्न सक्नुहुन्छ। त्यसैले यस्तै कानुनी अपडेट्सहरूको लागि अल अबाउट लज सब्सक्राइब गर्नुहोस्, सेयर गर्नुहोस् एन्ड लाइक गर्नुहोस्। जनहितमा जारी। धन्यवाद। नमस्ते।